समुदायमा आधारित रोग निगरानी निर्देशिका अनुसार काठमाडौं महानगरमा समुदायमा आधारित रोग निगरानी प्रणाली सुरु भएको छ। समुदायमा देखिने अस्वाभाविक रोग वा लक्षणहरूको समयमै जानकारी लिई महामारी फैलिन नदिनु यसको मुख्य उद्देश्य हो। समयमै र समुदायमा रोगको प्रारम्भिक पहिचान, निगरानी र नियन्त्रणका लागि यो प्रणाली महत्त्वपूर्ण हुने मानिएको छ।
काठमाडौं महानगरपालिकाले महामारी जन्य रोग नियन्त्रणको लागि समुदायमा आधारित रोग निगरानी प्रणाली लागू गरेको छ। महानगरले यो प्रणाली लागू गर्नको लागि स्वास्थ्यकर्मीहरूलाई तालिम पनि दिइसकेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जारी गरेको समुदायमा आधारित रोग निगरानी निर्देशिका 2082 कार्यान्वयनमा आइसकेपछि काठमाडौं महानगरले लागू गरेको हो। जलवायु परिवर्तन, नयाँ तथा पुनः उदयमान संक्रामक रोगहरूको बढ्दो जोखिमलाई मध्यनजर गर्दै ल्याइएको यो निर्देशिकाले समुदाय स्तरमै रोगको शीघ्र पहिचान र नियन्त्रणमा महत्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ। निर्देशिका अनुसार समुदायमा देखिने अनपेक्षित जनस्वास्थ्य घटना तथा संक्रामक रोगहरूको तत्काल पहिचान गर्न विशेष व्यवस्था गरिएको छ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका, शिक्षक तथा सामाजिक अगुवा मार्फत 24 घण्टाभित्र स्वास्थ्य संस्थामा सूचना प्रवाह गर्ने प्रणालीलाई प्रभावकारी बनाइनेछ। महानगरको स्वास्थ्य विभागले इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको सहयोगमा सबै सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा कार्यरत स्वास्थ्यकर्मीहरूलाई लक्षित गरी अभिमुखीकरण गरेको हो।
सङ्क्रामक रोग नियन्त्रणको लागि 2081को असारमा 52वटा मुख्य सङ्क्रामक रोग नेपालमा यो चाहिँ प्राथमिकमा पर्ने रोगहरू भनेर रोगहरूको प्राथमिकरण गर्यो र त्यो डकुमेन्टले र सँगसँगै हाम्रा मुख्यतया कानुनी दस्तावेजहरू हेऱ्यौँ भने सङ्क्रामक रोग ऐन 2020 र जनस्वास्थ्य सेवा ऐन 2075ले यो सङ्क्रामक रोगको पहिचान गर्ने, सङ्क्रामक रोगको देखिएमा चाहिँ त्यसको कसरी व्यवस्थापन गर्ने, त्यसको उपचार कसले गर्ने, त्यो कुन कुन सरकारको के रोल हुने हैन, र त्यो बिरामी त्यो जुन त्यस्ता खालका घटना महामारी हुने खालका घटनाहरू छन् त्यसको समयमै पहिचान गरेर त्यसको एकदम राम्रो प्रतिकार्य गरेर त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने र त्यसका सूचनाहरू कसरी आदान प्रदान गर्ने भन्ने विषयमा पछिल्लो चरणमा नेपाल सरकारले विभिन्न यस्ता खालका दस्तावेजहरू चाहिँ जारी गरेको छ।
निर्देशिकामा सोमर्स र इवार्स जस्ता आधुनिक डिजिटल प्रणाली प्रयोग गरी तथ्याङ्क संकलन र विश्लेषण गर्ने व्यवस्था गरिएको छ, जसले रोगको फैलावटको समयमै निगरानी गर्न सहयोग पुर्याउनेछ। साथै संघ, प्रदेश र स्थानीय तहबीच तीन तहको समन्वय र स्पष्ट जिम्मेवारी बाँडफाँडलाई प्राथमिकता दिइएको छ। महानगरको स्वास्थ्य विभागका प्रकाश परियारले काठमाडौँमा ठूला अस्पताल हुँदाहुँदै पनि समुदाय स्तरसम्म स्वास्थ्य सेवा पुग्न नसकेको बेला हालको उपचारमुखी स्वास्थ्य प्रणालीबाट अब रोकथाममुखी रणनीतिमा जानुपर्ने आवश्यकता औल्याए। समुदायमै रोग निगरानी प्रणाली सञ्चालन गरिएपछि रोग फैलिन नदिन र समयमै नियन्त्रण गर्न सहज परियारको विश्वास छ।
पालिकाले स्वास्थ्य सेवामा धेरै नै राम्रो कामहरू गर्दै अगाडि बढिरहेको छ। हिजोका दिनमा काठमाडौँ महानगरपालिकाभित्रमै नेपाल सरकारका ठुला अस्पतालहरू, जसलाई हामी टर्सियरी लेभलका सेन्टरहरू भन्छौँ, ती अस्पतालहरू चाहिँ छँदैछन्। तथापि ती अस्पतालहरूले दिने सेवा भन्दा पनि हामी समुदाय स्तरमा चाहिँ पुग्न सकिरहेको परिवेश चाहिँ थिएन। त्यो परिवेशलाई हामी समेटेर यो रोग निगरानी प्रणालीलाई हामीले समुदाय स्तरमा सञ्चालन गर्छौँ, प्रत्येक स्वास्थ्य संस्थामा सञ्चालन गर्छौँ, प्रत्येक टोलमा सञ्चालन गर्छौँ र त्यो टोल टोलबाट पनि हुन सक्ने यो या अनपेक्षित घटनाहरूलाई माथि लिएर रिपोर्टिङ गरेर त्यसको बारेमा चाहिँ सबैलाई जानकारी दिएर रोग फैलिन नदिनको लागि नै हामीले यसमा काम गर्न खोजिरहेका छौँ। स्वास्थ्यको प्रणाली कस्तो छ भन्दा रोग लागिसकेपछि मात्रै उपचार गर्ने भन्ने प्रणाली छ। अब हामी रोग लाग्न नदिन कसरी काम गर्नुपर्छ भनेर सोचेर त्यसअनुसार सोचेर अगाडि बढ्नु परिस्थिति आएको भएको भएर हामी अब त्यतातिर केन्द्रित भएका छौँ।
समुदायमा आधारित रोग निगरानी प्रणालीमा लागू भए पनि डिजिटल प्लेटफर्म मार्फत रोग सम्बन्धी सूचना संकलन, विश्लेषण र वर्गीकरण गरिनेछ। जोखिमको आधारमा न्यून, मध्यम र उच्च तहमा विभाजन गरी द्रुत प्रतिक्रिया टोली परिचालन गरिने व्यवस्था गरिएको छ। साथै एआई प्रविधिको प्रयोगबाट अनलाइन माध्यमहरूमा प्रकाशित संक्रामक रोग सम्बन्धी सूचनाहरूको निगरानी गरी प्रारम्भिक चेतावनी समेत प्राप्त गर्न सकिनेछ। यस प्रणालीको पूर्ण कार्यान्वयनपछि संक्रामक रोगहरूको शीघ्र पहिचान, नियन्त्रण र सम्भावित महामारी न्यूनीकरणमा महत्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरो।